गजबको रङ्गिन बाटो, रङ्गिन बाटो बन्दैछ नि त। अब यो बाटोमा फेरि बुट्टा अब ल हेर्नुहोस् त, वा हेर्दै रहर लाग्ने गरी बनेको छ। सिमेन्टेड। पछिल्लो पटक चाहिँ यहाँ फेरि दुई दुईवटा ब्लक बिचमा रहेको देखिरहेको छु, किन हो पनि होइन। यसरी चाहिँ अत्यन्त सुन्दर बाटो बन्दै आइरहेको छ। छक्क पर्छ
अब बाहिर लोड हुने रहेछ भन्ने रहेछ यहाँ पनि भन्ने सबै भिडियो।
है।
फेरो सिमेन्ट ट्याङ्की बनाउँदा चाहिँ पातलो रेसियोमा लगाउँछौँ कि, अनि त्यत्तिकै सेप निस्किहाल्छ 1:1 को मसला र उमा।
10 दुना 20 साइड छ, तर भित्रको चाहिँ 13वटा छ क्या तपाईँको। 13वटा साइड छ। यो 13 13 13 लगेर यो पिलरमा पनि 13वटा साइड हुन्छ क्या। मुनि पनि तपाईँको पिलरको अलिकति माथि उठेको भाग पनि 13 हुन्छ, माथिबाट तल झरेको भाग पनि 13 हुन्छ, अनि बिचको पिलर पनि 13 हुन्छ कि त्यस्तो।
त्यो भएर चाहिँ
अनि यो माथिको दुईवटा मात्रै गोलो हुन्छ तपाईँको।
ल हेर्नुहोस् त, यस्तो बनेको छ, अत्यन्त सुन्दर। म तपाईँलाई बाल्कनीमा लगेर पनि देखाउने छु त्यहाँको दृश्य।
छाजन चाहिँ डिजाइन अनुसारै गर्नुपर्ने हुन्छ र त्यही अनुसार गरेको छ।
अब फाइनल भएको यो
फाइनल भइसकेको छ। अब यो चाहिँ कस्तो छ भने 5-6 लेयर राखेको छ कि हामीले। पहिला जेलकोट राखेको छ, अनि त्यसपछि चाहिँ फाइबर अनि रेजिन अनि WR रोभिङ फाइबर ग्लास गर्दै गर्दै गरेर 4-5 कोट लगाएको छ।
पहिरो झर्छ कि भन्ने डर, यसलाई निवारण गर्नका लागि जुन तरिकाले उहाँ यस्तो मजाले यो ढुङ्गाहरूलाई, अस्ति मैले रड बुनेको मात्रै देखाएको थिएँ, आज तपाईँले यो दृश्य देखाइरहेको छु। हेर्नुहोस् त, यसरी अत्यन्त सुन्दर गोर्खा चौतारी कर्नर गार्डेनको अथवा छाना लागिसकेको छ है। आज यहाँलाई म यो दृश्य देखाइरहेको छु। तपाईँ दाता महानुभावहरू पनि यतिखेर हेरिरहनु भएको छ भने तपाईँहरूले जुन तरिकाले डोनेसन गर्नुभएको छ, दाता हुनुहुन्छ, तपाईँहरूको रगत र पसिना र मेहनत र जुन अपेक्षा गरेर यहाँले डोनेसन गर्नुभएको छ, यस्तो बन्दैछ। अब चाँडै यो निर्माण सम्पन्न हुँदैछ र निर्माण चरणको लगभग लगभग धेरै काम पुरा भएर अगाडि बढिसकेको छ। यति
यो त 19
19वटा भनेपछि तोप बनाउने नि तपाईँ नै हो?
त्यो बनाउनु चाहिँ यसैले गर्दा रोकिएको छ, नभए त म सुरु गर्ने थिएँ।
हजुर, यसले चाहिँ विल बनाउनु पर्यो
यसैले गर्दा यसलाई चाहिँ अलिकति बाटो लगाएर सायद 2-4 दिन पछाडि म त्यतै सुरु गर्छु।
है। यी चाहिँ राम्रो बनिरहेको छ यो गोर्खा चौतारी अगाडिको यो सुन्दर बाटो। ल हेर्नुहोस् त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज केही दिनको अन्तरालमा म तपाईँलाई गोर्खा चौतारी क्षेत्र श्रम संस्कृति पार्कतर्फ ल्याउँदै गोर्खा चौतारीको यो रङ्गिन बाटो कस्तो बन्यो भन्ने एउटा अत्यन्त उत्कट चासो पनि छ र यो सँगै चाहिँ गोर्खा चौतारीको कर्नर गार्डेनको छाना के भयो भन्ने कुरा पनि मलाई अत्यन्त देखाउनु मन छ। र यतातिर यो गोर्खा चौतारीको यो बाटो यहाँले देखिरहनु भएको छ, यस्तो छ है। ल हेर्नुहोस् त, तीव्र गतिमा निर्माण भइरहेको छ। म यहाँलाई आज यो बाटो देखाउँदै अगाडि बढिरहेको छु। रङ्गिन बाटो बन्दैछ, कस्तो बाटो बन्दैछ कुन्नी। योभन्दा अगाडि मैले एकपटक यहाँलाई देखाएको थिएँ, त्यसपछि मैले देखाएको थिइनँ। र ल यहाँ हेर्नुहोस् त, अहिले काम तीव्र गतिमै भइरहेको रहेछ। यहाँ यो गोर्खा चौतारीको ठ्याक्कै योसम्म आइपुगेको छ। ओहो, ल बाटो त रङ्गिन बन्दै आइरहेको छ। ल हेर्नुहोस् त। दर्शक महानुभाव, यो अहिले यता रङ्गिन बाटो बन्दै गरेको दृश्य देखाउँदै म अगाडि जाँदैछु। के रहेछ त यता, कसरी बन्दैछ रङ्गिन बाटो? यता लागेँ म। ल हेर्नुहोस् त, हेर्दा हेर्दा यस्तो गजबको रङ्गिन बाटो, रङ्गिन बाटो बन्दैछ नि त। अब यो बाटोमा फेरि बुट्टा अब तपाईँहरूलाई कहिले यस्तो बनाउनु भएको थियो रङ्गिन बाटो? फर्स्ट है। ओहो, आफै लाग्नु पर्यो।
तपाईँले अहिलेसम्म यस्तो निर्माण व्यवसाय हुनुहुन्छ, यस्तो कहिले गर्नुभएको थियो बाटोको कुरामा चाहिँ?
बाटो त पहिलो हो,
रङ्गिन बाटो
घरतिर चाहिँ अब
है।
नौलो छ।
तपाईँ गोर्खा चौतारीमा काम गर्दै हुनुहुन्छ होइन, कस्तो अनुभूत गरिरहनु भएको छ अहिले यो? एक प्रकारले हाम्रो तपाईँको चाहिँ डम्बर सर होइन, गोपाललाई सँगै रहेर एउटा विज्ञहरूसँगै काम गर्दाखेरि कति तपाईँलाई कस्तो अनुभूत भइरहेछ?
अनुभूति त अब तपाईँको राम्रै छ, सिक्ने कुरा अब नयाँ नयाँ कुराहरू सिकिँदैछ है, आउँदैछ।
हजुर हजुर
प्राविधिकहरूसँग काम गर्दा अब अवश्य पनि सिकिन्छ नै नौलो नयाँ नौलो कुरो।
हजुर। अब यसरी रङ्गिन बाटो बनाउँदै हुनुहुन्छ है त।
अब हाम्रो त सेल्फी रोड चाहिँ यो हुने हो क्या धरान।
अब धरानमा पहिलो दर्शक महानुभाव यता देखाएँ मैले, यो चाहिँ सेल्फी रोड बन्दैछ। अब अत्यन्त सुन्दर संरचना बन्दैछ है। ल हेर्नुहोस् त, वा हेर्दै रहर लाग्ने गरी बनेको छ। सिमेन्टेड। पछिल्लो पटक चाहिँ यहाँ फेरि दुई दुईवटा ब्लक बिचमा रहेको देखिरहेको छु, किन हो पनि होइन। यसरी चाहिँ अत्यन्त सुन्दर बाटो बन्दै आइरहेको छ। यतातिर कसरी बन्दैछ भन्ने कुरा म यहाँलाई देखाउँदैछु र उहाँले यसरी पनिङ गर्दै हुनुहुन्छ होइन। ल हेर्नुहोस् त, अत्यन्त गजबको साह्रै राम्रो देखिने गरी यसरी उहाँले यो यसो गरेपछि यसलाई पनिङमा त्यो कलर सहित गर्दै हुनुहुन्छ। र हाम्रो टार्जन दाई पनि छक्क परेर हेर्दै हुनुहुन्छ। टार्जन दाई नमस्कार। दाजु कस्तो अनुभूत भइरहेछ यो बाटो हेरेर? झन् झन् हेर झन् है, कस्तो भन्यो दाजु
अब यो अब टिकटक भाइरल हुने हो।
अब होइन?
रोड त नि यसरी भाइरल भएको छ नि त हाम्रो विजयपुर रोड हो, सेम यो पनि त्यही हुन्छ।
अब यो बनिसक्दा कस्तो होला दाजु?
धेरै राम्रो हुन्छ नि, हेर्नु रङ्गिन छ नि रोड नि, अहिलेसम्म देखिएको थिएन, अब यस्तो खालको पनि हुने रहेछ, देखेको थिइनँ मैले
तपाईँले कहीँ देख्नु भएको थियो योभन्दा अगाडि? देख्नै भएको थिएन है, पहिलोपटक देख्दै हुनुहुन्छ।
पहिलोपल्ट देखेको, त्यही भएर हेरेको हेरेको छु।
बनाउनु पनि मेहनत लाग्दो रहेछ है,
कति मिनट हेर्नु नि त्यहाँनिर, सफा गर, फेरि लगा ढलाइ गर, फेरि यो त नि बेलुका रातिसम्म पनि हुन्छ, यो त 6-7 पनि बजाउँछ, सुक्नु टाइम लाग्यो नि।
पनिङ गर है। यहाँ घुम्न आउनेहरूले के भन्छन् यो देखेर दाजु? छक्क पर्छन्
अब भाइरल रोड हुने रहेछ भन्ने रहेछ यहाँ पनि भन्ने सबै भिजिटरहरू त्यही
है। हस्, thank you.
Viral.
दर्शक महानुभाव, टार्जन दाई धेरै दिनपछि भेटेँ, दाईसँग आज कुराकानी गरियो र यो सँगै अब म तपाईँहरूलाई यतातिर गोर्खा चौतारीको भित्र प्रवेश गराउँदैछु, जहाँ चाहिँ के हुँदैछ अथवा कस्तो बन्दैछ भन्ने कुरा देखाउनेछु। र यहाँ चाहिँ हाम्रो बिचमा पनि काम भइरहेको रहेछ। यो चाहिँ मैले अस्ति पनि देखाएको, यो चाहिँ रेलिङ यस्तो आइसकेको छ। र ल यहाँनिर चाहिँ अहिले अब यो चाहिँ तपाईँको चाहिँ बिचको क्रस खुकुरी होइन, क्रस खुकुरीमा चाहिँ तपाईँको चाहिँ यो स्तम्भमा चाहिँ फेरि वरिपरिबाट रड लगाएर यसलाई क्रपटेड गोलो ढलाइ गरिँदैछ। हाम्रो गोपाल सर र अनि त्यहाँदेखि चाहिँ तपाईँको चाहिँ हाम्रो डम्बर सर हुनुहुन्छ।
जाली डबल हो भने एउटा जाली चाहिँ भित्रपट्टि लाग्दैन।
ओहो,
डबल डबल जाली अल्टरमा लाउनु कि वालहरू घटिजान्छ
फेरो सिमेन्ट ट्याङ्की बनाउँदा चाहिँ पातलो रेसियोमा लगाउँछौँ कि, अनि त्यत्तिकै सेप निस्किहाल्छ 1:1 को मसला र उमा।
त्यो चाहिँ
अनि भित्रपट्टि जाली एउटा हालेको हुन्थ्यो, त्यो गरौँ कि कसो गरौँ त?
होइन, पर्दैन कि
तपाईँको त्यसमा यस्तो रड हुन्छ
रड पनि हुन्छ, अनि डबल जाली हुन्छ बाहिर र भित्र, अनि
अनि त्यो भित्र
होइन होइन,
लिप्दै लिप्दै लाने, अनि सेपमै निस्किहाल्छ, तर अलिक ढिलो चाहिँ हुन्छ। अहिले चाहिँ अलिकति भुँडी निस्क्यो।
त्यो मेन सजिलोको लागि चाहिँ तपाईँहरूलाई नि त्यो उयो हुन्छ नि के अरे जाली डबल गर्नु होइन, भएन ट्रिपलै गर्नु प्रब्लम छैन होइन।
त्यो अस्ति स्क्वायर जाली
त्यसपछि तपाईँको मसला चाहिँ एग्रिगेट पनि भएको हाल्नु भन्नाले ढुङ्गा पनि गिटी पनि भएको
यो त पुरै यो ढलानकै मसला हालेको यो।
ढलानकै मसला हाल्नु ल।
नमस्ते, यो के हुँदैछ अहिले चाहिँ ठ्याक्कै?
तर पानी चाहिँ अलमोस्ट मात्रै क्या, पानी चाहिँ एकदम थोरै तपाईँको
यसको यो प्रिजम 13वटा साइडको प्रिजम जस्तो सेपमा ल्याउनु खोजेको क्या हामीले।
पानी
भनेपछि यसलाई गोलो
होइन होइन, यो प्रिजम भनेको तपाईँको पाटा पाटा हिर्काएको हुँदैन, 13वटा साइडको पाटा छ क्या यो।
ए भनेपछि 13वटा चाहिँ यो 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 भन्नुभयो नि, यो जस्तो होइन,
13वटा साइडको, 13वटा साइडको पाटा हुँदै गोलो हुन्छ क्या यो, प्रिजम भन्छ त्यसलाई। 13वटा साइडको प्रिजम
अनि यो अलिकति समस्या आयो,
होइन, एउटा त बनाइयो तर यो अब यो तारहरू हेर्नुपर्ने भयो अब अलिकति थोरै यहाँ भुँडी निस्कियो धेरै
होइन, यसलाई भोलि खोलेर यसलाई यो यसको यो जाली निस्केको छैन होइन, काटेर
के भएर यस्तो भयो?
खाइपछि होइन। यो जाली चाहिँ अलिकति कम एउटा सिङ्गल लगाइयो जस्तो छ, लगाइयो क्या।
डम्बर सर, अब लगभग लगभग गोर्खा चौतारीको यो कति कामहरू कसरी भइरहेका छन्
अनि यही नै हो हाम्रो मेन मूल खम्बा, यही त हो नि।
अब? मूल खम्बाको भोलि निस्क्यो
होइन धेरै त छैन, त्यो तास्ता त भइ नै हाल्छ अलिकति मात्रै हो,
अनि कर्नर गार्डेनको छाना फाइनल भयो, अब
छैन नि कलर गर्नु पर्यो नि त फेरि।
कलर गर्नु बाँकी छ। अरू जस फाइबरको त बन्ने चाहिँ
होइन एउटा लेयरको त्यो कोट लगाउनु बाँकी छ नि, त्यो रेजिनको जेल कोट जस्तो लगाउने हो फाइनलमा।
कलर हजुर, एउटा खोइ के लाउने रे त्यो चाहिँ बाँकी रह्यो। अब
त्यो पनि ऊ त्यहाँ दुईटामा त लगायो कि जस्तो छ, हेर्नुपर्ने छ।
भनेपछि कुन कुनमा
ऊ यहाँ माथिपट्टि
भनेपछि त यो अर्को कुरा डम्बर चाहिँ यो माथि ढुङ्गामा है, त्यहाँ त एनएच के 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 लेखेको
मान्छेहरू चाहिँ आउँदै गरौँ न।
कहाँ यहाँ होइन, त्यहाँ त दुईटा ढुङ्गा ठडियायो भने सिन्दुर र के के लगायो भने ढोग्नु थालिहाल्छ नि भोलिदेखि, त्यो देउतै देउता हो नि।
है। भनेपछि तपाईँले चाहिँ अलि पिल्लरको भनेको चाहिँ यस्तै खालको बनाउन खोज्नु भएको छ होइन?
हो
यसलाई के सेप भन्नुभयो तपाईँले? कतिवटा? 13वटा
13वटा साइड छ, प्रिजम भन्छ यो।
प्रिजम सेप निकाल्नका लागि अहिले यसरी भइरहेको छ भने अब रेलिङ राख्नका लागि पनि ढलाइ भएर
अब नेपालीमा देउता भन्ला नि, अब के भन्छ, माथि देउताले कुटो भने त्यो ढुङ्गाको चोइटा भेट्यो भने धामी बस्नु थालिहाल्छ नि, ताप्लेजुङतिर पाउँछ नि माथि।
होइन
त्यही त देउता देख्यो भने अब ढोग्नु थाल्छ, त्यही हो नेपालीमा त के भन्नु, देउता त्यसलाई।
प्रिजम होइन गर्नु खोज्नुको कारण चाहिँ के?
ए यो होइन, यो त हामीले अहिले माथि त्यो यो रोमन पिल्लर बनाउनको लागि चाहिँ कुन तरिकाले गर्ने भन्ने सल्लाह गर्दै गरेको हो यो।
हजुर
आज म पनि थिइनँ होइन, त्यसले गर्दा अब भोलि फेरि यसलाई हामी अलिकति राम्रो आइडिया र अलिकति उसबाट जान्छौँ।
हजुर,
मैले भने
यसलाई डल्लो होइन, यो सेपमा निकाल्न खोज्नु भएको छ होइन? जस्तै यो
यो तपाईँको यो 20 यो 10 दुना 20 साइड छ, तर भित्रको चाहिँ 13वटा छ क्या तपाईँको।
20वटा साइड छ, त्यहाँ 13वटा हुन्छ।
13वटा साइड छ। यो 13 13 13 लगेर यो पिल्लरमा पनि 13वटा साइड हुन्छ क्या। मुनि पनि तपाईँको पिल्लरको अलिकति माथि उठेको भाग पनि 13 हुन्छ, माथिबाट तल झरेको भाग पनि 13 हुन्छ, अनि बिचको पिल्लर पनि 13 हुन्छ क्या त्यस्तो।
त्यो भएर चाहिँ
अनि यो माथिको दुईवटा मात्रै गोलो हुन्छ तपाईँको, त्यस्तो हुन्छ।
ए भनेपछि त बडो अनौठो पो बन्दो रहेछ यहाँ पनि।
यो रोमन पिल्लर, रोमनहरूको पिल्लर चाहिँ उनीहरूको चाहिँ अलिकति यस्तो बेबल आएको हुन्छ बाहिरबाट यसरी कुदेको, हाम्रो चाहिँ सिधा एङ्गल मात्र हुन्छ क्या। बेबल पनि गर्दा त हुन्छ, तर हाम्रो बेबल डिजाइन काहीँ पनि छैन नि, त्यसले गर्दा फेरि त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ क्या डिजाइनमा।
अब रोहन सर, अब जस्तै यो सँगै गोर्खा चौतारी वरिपरि बनेका अरू संरचनाहरू के के बाँकी रहेका छन्, के बन्दैछन् अहिले चाहिँ?
बाँकी अब हाम्रो सिताङ ब्रिज को अस्ति अब मैले सबै देखाएँ होइन, कस्तो हुन्छ के हुन्छ। अनि सिताङ ब्रिज पछि उयो माथि हाम्रो भ्यू पोइन्ट होइन, त्यो दुइटाको चाहिँ अब नेक्स्टमा हाम्रो कुरा भइरहेछ। अनि यहाँभित्र एउटा ओपी पोस्ट र सेन्ट्री पोस्ट पनि कुरा चाहिँ भएको छ। उहाँहरूलाई मैले यही बुधबार बिहिबार बोलाउँदैछु। उहाँले आएर अनि उहाँलाई बुझाउँछु म, यस्तो हुन्छ उस्तो हुन्छ नक्सासहित बुझाइसकेपछि अनि उहाँहरूले ल ओके ठिक लाग्यो भनेपछि चाहिँ उहाँहरूको अनुमतिबाट चाहिँ अनि हामीले काम चाहिँ सुरु गर्छौँ भनौँ।
अब यो सँगै यो र्यालिङको तयारी भइरहेछ है,
रेलिङको तयारी हुँदैछ। यो तपाईँको माथि अब बाहिरको रेलिङ आज भयो, भोलि यताको सेक्सन हुन्छ, त्यसपछि भित्री सेक्सनमा यो भित्री सर्कलमा तपाईँको दुईवटा रेलिङ थपिन्छ कि बिचमा, अनि त्यो हुन्छ भोलि होइन पर्सितिर गर्छौँ होला भाइ होइन, किन यताको बाँकी छ।
अब यो रङ्गिन बाटो अगाडि बढ्दैछ।
रङ्गिन बाटो बढ्दैछ। यो नालीमा आएपछि अलिकति अप्ठ्यारो छ होइन। अब यो डिजाइनमा चाहिँ दुःखको कुरा त्यही हुन्छ कि अब त्यो माथिको प्याटर्न तलसम्म कन्टिन्यू आउनुपर्छ, अनि आउँदाखेरि फेरि त्यो नालीमा तपाईँको जोइन्ट पनि पर्नु भएन, नत्र नालीमा त ऊ हुन्छ नि त। अब त्यो जोइन्ट पनि नपर्नु खालको हुनुपर्ने कारणले गर्दाखेरि त्यहाँ अलिकति गाह्रो छ। तर उहाँहरूलाई अघि बिहान जस मेजरमेन्ट गरेर गाइड चाहिँ छोडिराखेको छ, त्यो अनुसार उहाँले गर्नुहुन्छ। अब हामी भोलि न त पर्सिबाट यहाँ सोलिङ सुरु भइहाल्छ अब हाम्रो अगाडिपट्टि।
यति सकाएर होइन। अब यो सँगै यो अर्को यो बङ्करको यो टहरा यो उसको चाहिँ के छ, यो अहिले के भइरहेछ?
अब त्यो पनि हामी एक दुई दिनमा खोल्छौँ। खोलेपछि यता झ्यालहरू लाउने होइन, अनि माथिको फलामको त्यो फ्रेमहरू बनाउने काम सकेपछि हामी त्यहाँको सिसाहरू खोल्छौँ।
सिसा खोलेर त्यो लाइटहरू टेस्ट गर्छौँ भित्र नेचुरल लाइटहरू होइन। अनि त्यसपछि उहाँहरूको पनि फ्रेम काटिसकेपछि उहाँहरू छानामा लाग्नुहुन्छ, रेलिङमा लाग्नुहुन्छ। हामी चाहिँ फेरि मुनिको काममा लाग्छौँ। अब भोलिबाट प्रोबब्ली एन्ट्रेन्सको डिजाइनहरू सुरु गर्छौँ होला क्या हामीले त्यहाँ चाहिँ।
अब अहिले चाहिँ लगभग अत्यन्त तीव्र गति मैले यो देखेको थिएँ, युद्ध स्तरमा काम भइरहेको छ अहिले।
अब होइन यस्तो हुन्छ, अब काम त हामीले यो कस्तो हुन्छ भने सबैभन्दा राम्रो पोइन्ट चाहिँ यहाँ अब हाम्रो कमिटीले, कन्स्ट्रक्सन टिम र हाम्रो कमिटीले, गोर्खा चौतारी कमिटीले चाहिँ अब सम्पूर्ण अभिभार मलाई छोडिदिनु भएको छ क्या फिल्डमा कन्स्ट्रक्सन उसमा। अनि म चाहिँ एज अ अब प्रोजेक्ट म्यानेजर प्लस डिजाइनर, design पनि आफैले गर्ने भएकोले अलिकति फ्लेक्सिबिलिटी भइरहेछ मलाई। त्यसले गर्दा मैले मान्छेहरूलाई कता कता परिचालन गर्ने, कुन कुन तरिकाले गर्ने भन्ने कुरा चाहिँ एकदम सजिलो भएको छ क्या। प्रोजेक्टमा मान्छे हामी साह्रै धेरै पनि राखेको छैनौँ होइन, योभन्दा धेरै राख्यो भने अलिकति गाँजे माझे हुनसक्छ, गिजिङ गिजिङ हुनसक्छ नि। त्यो अनुसार चाहिँ हामीले यहाँ अहिले कामहरू चाहिँ बिस्तारै बिस्तारै अगाडि बढाउँदैछौँ।
अब यो एउटा फ्ल्याग राख्ने स्ट्यान्ड राख्ने पनि बनाउनु भएको छ होइन, यो पनि अलिकति भनिदिनुहोस् न कस्तो हुन्छ त्यो चाहिँ।
हजुर, फ्ल्याग स्ट्यान्ड यो पछाडिको अल्गोमा सिङ्गलमा चाहिँ नेपालको झन्डा हुन्छ, अगाडि चाहिँ तपाईँको हाम्रो तिनवटा झन्डा हुन्छ। यसलाई चाहिँ हामी टाइलिङ गर्छौँ, यहाँको जुन टाइलिङ छ नि त्यही टाइल चाहिँ त्यहाँ युज गर्छौँ। त्यसले गर्दा यो पनि एउटा त्यसको भाग देखिन्छ होइन। अनि अगाडि त्यसको भुइँमा पनि टाइलिङ हुन्छ, जहाँ चाहिँ अब मान्छेले त्यो झन्डातिर हेर्दा, झन्डातिर उभिँदा अथवा रेस्पेक्ट दिँदाखेरि अलिकति राम्रो ठाउँमा उभिएर रेस्पेक्ट दिने भन्ने कुरा पनि भइरहेछ कि त्यहाँ चाहिँ।
लगभग अब गोर्खा चौतारीको यो मुख्य चाहिँ मेन गेटको बाँकी रह्यो। मेन गेटको त अब तपाईँको त्यो नक्सामा हेऱ्यो भने माथि पनि त्यस्तै नै क्रप टाइपको नै ढलाइ नै हुन्छ होइन त? अहिले कामले गर्दा सायद त्यो अड्केको होला।
हाम्रो यस्तो छ, यहाँ हाम्रो दुई तिनजना मेन मिस्त्रीहरू छ, अनि हाम्रो ठेकदार हुनुहुन्छ होइन। मैले चाहिँ कस्तो गर्छु भने यो सिक्वेन्समा काम लाँदैछु कि उहाँहरूको लागि पनि अलिकति नयाँ काम र अलिक च्यालेन्जिङ काम भएको कारणले गर्दा अब यसलाई कसरी गर्ने भन्ने कुरा अस्तिको हप्ता हाम्रो सल्लाह भइसकेको छ। मैले ट्याम्प्लेटहरू, नाप्ने ट्याम्प्लेटहरू सबै बनाएर ल्याइदिइसकेको छु फ्ल्याक्समा। अब त्यो ट्याम्प्लेट यहाँ राखेर त्यो ट्याम्प्लेटमाथि रडहरूको बुन्छ क्या उहाँहरूले, अनि अलग गरेर राख्नुहुन्छ।
ए
त्यही ट्याम्प्लेटमा हेरेर फेरि ढलाइको आकार निकाल्नुहुन्छ क्या प्लाईहरू काटेर। त्यसले गर्दा के हुन्छ भने उहाँहरू जसलाई मैले जिम्मा दिइसकेको छु उहाँहरूलाई थाहा भइसकेको छ यो नेक्स्ट काम, उहाँहरूको अब माइन्ड मेकअप हुँदै गर्छ, अहिले अर्को काममा छ, ठक्क यो पाला आएपछि उहाँहरू ठक्क रेडी भइसकेको हुन्छ कि।
अब भनेपछि यो जोडी तोपको कुरा छ, त्यो चाहिँ कहाँ पुग्यो?
जोडी तोप अहिले हाम्रो चक्काहरू बनेर त्यसको चक्काको स्पोकहरू बनेर अहिले त्यसलाई अलिकति स्थगित गरेको छौँ, किनभने हाम्रो यो जुन सेट बनाउँदैछौँ नि, यो सेटको माथिको फ्रेम चाहिँ कर्भ ऊ हो नि त, त्यो कर्भ चाहिँ हामीले बेन्डिङ मेसिनबाट बेन्ड गरेको कारणले गर्दाखेरि जो तोप बनाउनुहुन्छ उहाँ चाहिँ यहाँ फिल्डमा आएर आफैले गर्नुपर्ने हुन्छ कि। त्यसले गर्दा उहाँले अब केही दिनमा त्यो फ्रेम सकिसकेपछि उहाँ गएर फेरि तोपमा लाग्नुहुन्छ। हाम्रो सिक्वेन्स त्यसरी मिलाएको छ।
त्यसरी नै लाग्छ।
हजुर
अब सम्पूर्ण गोर्खा चौतारीमा जुन डोनर हुनुहुन्छ, दाताहरू हुनुहुन्छ, उहाँलाई चाहिँ अब यहाँ तपाईँ अहोरात्र खटिरहनु हुने तपाईँ दुईजना इन्जिनियर हुनुहुन्छ होइन, के भन्नुहुन्छ सम्पूर्ण दाताहरूलाई?
हजुर। अब उहाँहरूलाई त त्यही हो, अब नेपाल आउनुभयो भने अथवा यहाँ हुनुहुन्छ एकचोटि आएर हेर्नुहोस् होइन, कस्तो बनिरहेछ, के बनिरहेछ, केही कमी कमजोरी छ भने होइन सुझावहरू दिनुहोस्। अब सबै सुझावहरू लिन नसकिएला त्यही पनि होइन। र तपाईँको यसलाई अझै ऐतिहासिक र यसलाई अझै तपाईँको इम्पोर्टेन्ट र एकदमै भ्यालुएबल बनाउन कसरी सकिन्छ त्योबारे अब होइन मेसेजहरूमा अब तपाईँहरूकै तर्फबाट पनि कमेन्टहरूमा जसरी पनि भन्दा हुन्छ, राम्रो राम्रो कमेन्टहरू हामीले लिएर त्यसको आधारमा कति कामहरू यहाँ गरिरहेको हुन्छ कि, तर सबै कुरा चाहिँ भन्दिनँ भने।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो गोपाल राई, उहाँ चाहिँ क्युजी गोर्खा क्युजी, उहाँहरूको त्योमा निकै लामो अनुभव छ र यो सँगै चाहिँ उहाँले चाहिँ यो जानकारी दिनुभयो कि आज गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा के भइरहेको छ, कस्तो छ भन्ने कुरा। र यहाँ देखिरहनु भएको छ आज यहाँनिर चाहिँ वर्कर्सहरू जो काम गर्नेहरूको चाहिँ सेलरी दिने दिन पनि रहेछ। र आज म यो गोर्खा चौतारी वरिपरिको दृश्यहरू देखाउँदैछु एकैछिन। यो चाहिँ कर्नर गार्डेनको माथि यो लगभग लगभग फाइनल भएको रे, यहाँ के लाउनु मात्रै बाँकी रहेको छ भन्ने कुरा छ। ल हेर्नुहोस् त, यस्तो बनेको छ, अत्यन्त सुन्दर। म तपाईँलाई बाल्कनीमा लगेर पनि देखाउनेछु त्यहाँको दृश्य। रोजन सर हुनुहुन्छ। रोजन सर नमस्कार।
नमस्ते नमस्ते हजुर नमस्ते।
सर, गोर्खा चौतारीको माथिको जुन कर्नर छाना के भयो अहिले, अब यो कस्तो बनेको यो भनिदिनुहोस् न।
ए जुन छाजन चाहिँ डिजाइन अनुसारै गर्नुपर्ने हुन्छ र त्यही अनुसार गरेको छ।
फाइनल भएको यो
फाइनल भइसकेको छ। अब यो चाहिँ कस्तो छ भने 5-6 लेयर राखेको छ कि हामीले। पहिला जेलकोट राखेको छ, अनि त्यसपछि चाहिँ फाइबर अनि रेजिन अनि WR रोभिङ फाइबर ग्लास गर्दै गर्दै गरेर 4-5 कोट लगाएको छ, बलियो छ। त्यसपछि लास्टमा चाहिँ एउटा कोट आज फाइनल गर्नु थियो, त्यो चाहिँ हामीले नलाउँदा नै हुने, तर लगाइदियौँ कि त्यो चाहिँ कलर भन्दा नि त्यो जेल कोट हो।
कलर अर्कै।
लास्टमा चाहिँ त्यसले प्रोटेक्ट गर्छ कि तपाईँको त्यो घाम पानीलाई अझै त्यो चिल्लो एकदमै, त्यो चाहिँ सिसै हो झनै त्यो जेल कोट चाहिँ।
हजुर।
हो, त्यो लाउनु पर्ने लगाइसक्यो। त्यो कलर चाहिँ अब पछि त्यही खालको कलर लाउने हो। त्यसले गर्दा त्यो मासु कलर उकेर गयो भने मासु त्यही कलर आइरहन्छ कि पछि डिस्कलर देखिँदैन।
ए भनेपछि
त्यही भएर त्यो कलर चाहिँ खास हराउँदैन, त्यही कलर नै गर्दा पनि हुन्छ। त्यसमा चाहिँ क्लियर कोट लगाइदिइसकेपछि त्यो कलरै देखिने हो, त्यो कलर चाहिँ जाँदैन कहिले पनि कि है। त्यो डिस्को कोर्दा पनि घोर्दा पनि जाँदैन। त्यो खालको फाइनल भइसक्यो।
अब लगभग अब फाइनल भइसक्यो त्यो छाना।
अब छायाजनको कलर गर्नु मात्रै हो। अब त्यो चाहिँ अब एकचोटि सबै त्यहाँको काम सकेपछि मात्रै कलर हुन्छ।
जस्तै रोजन सर, एउटा तपाईँ त एउटा कलाकार, त्यो गोर्खा चौतारी अगाडिको जुन अहिले यो बनिरहेको छ नि रङ्गी चङ्गी बाटो, यसले श्रम संस्कृति पार्कलाई कस्तो देखाउँछ
त्यो चाहिँ एउटा बाटो पनि कलरफुल हुँदो रहेछ भन्ने एउटा उदाहरण पनि बन्यो।
धरानमा है?
किनकि त्यो एउटा फुलको बगैँचामा हिँडे जस्तै देखिँदो रहेछ माथिबाट हेर्दा चाहिँ।
मजा आउँछ है। हजुर,
तर पछि त्यो कलर अब कतिको हुन्छ, बिहान बिहान चाहिँ पानीले पखालिदिइराख्नु पर्ने जस्तो लाग्छ, धुलो सुलो हुँदा होइन।
ड्युरेबल हुन्छ। हजुर।
त्यसले गर्दा कलरफुल राम्रो हुन्छ।
र अब यहाँ चाहिँ तपाईँको चाहिँ रेलिङ लगाउने तयारी भइरहेको छ र अत्यन्त तीव्र गतिमा उहाँहरू खटिरहनु भएको छ। यो कुराहरू देखाउँदै छु यहाँ है। अब म तपाईँलाई एकैछिन यहाँको दृश्यहरू देखाउँछु अरू। दर्शक महानुभाव, यो गोर्खा चौतारीको यो दृश्य हेरौँ हेरौँ लाग्ने साँच्चै गजबको भएको छ। हिजो यहाँ बनमारा घारीले ढाकेको एउटा बेकामै ठाउँ, यस्तै गेग्रान माटो र गेग्रान भावले पुरिएको एउटा कामै नलाग्ने ठाउँ आज यति सुन्दर बनेको छ। अझ यता म तपाईँलाई चढाइरहेको छु किन यो ठाउँ चाहिँ अब यहाँनिर चाहिँ तयारी हुँदैछ गोर्खा महिला सम्मान चौतारी 3वटा बन्दैछ। र यतातिर यहाँले देखिरहनु भएको छ नि, यो हेर्नुहोस् त ल, यो भित्ताको यो वाललाई प्रोटेक्सन कसरी गर्नुपर्छ, पहिरो झर्छ कि भन्ने डर, यसलाई निवारण गर्नका लागि जुन तरिकाले उहाँ यस्तो मजाले यो ढुङ्गाहरूलाई, अस्ति मैले रड बुनेको मात्रै देखाएको थिएँ, आज तपाईँले यो दृश्य देखाइदिएको छु। हेर्नुहोस् त, यसरी चाहिँ यो ढुङ्गालाई बोकिएको छ। लाउरेहरूको काम गरे नै डिफ्रेन्ट हुन्छ होइन। र यता एउटा अर्को सिताङ ब्रिज बन्दैछ यहाँनिर होइन, यो त आफ्नो ठाउँमा छँदैछ। अब म एकैछिन तपाईँलाई बाल्कनीबाट गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिनेछु, कस्तो देखिँदैछ त माथिबाट भन्ने कुरा। लगभग लगभग अब तपाईँले ड्रइङमा देख्नुभएको, चित्रमा देख्नुभएको अनुसारको अब बन्दैछ होइन। ल, यो उकालोमा ऱ्यालिङ पनि हुन्छ अरे पछि, यसको लागि अहिले यहाँ चाहिँ काम सुरु चाहिँ भएको छैन, तर अत्यन्त साह्रै राम्रो गोर्खा चौतारी, लाउरेहरूको वीरताको गाथा बोकेको, इतिहास बोकेको एउटा साँच्चै लाउरेहरूको सम्मान बोकेको। वाउलाई हेर्न सक्छ भने यहाँबाट देखिन्छ यस्तो गोर्खा चौतारी, अत्यन्तै सुन्दर दृश्य। ल हेर्नुहोस् त, यो हो गोर्खा चौतारी। आज यो खालको देखिएको छ है, अत्यन्त सुन्दर गोर्खा चौतारी। कर्नर गार्डेनको अथवा छाना लागिसकेको छ है। आज यहाँलाई म यो दृश्य देखाइरहेको छु।
तपाईँ दाता महानुभावहरू पनि यतिखेर हेरिरहनु भएको छ भने तपाईँहरूले जुन तरिकाले डोनेसन गर्नुभएको छ, दाता हुनुहुन्छ, तपाईँहरूको रगत र पसिना र मेहनत र जुन अपेक्षा गरेर यहाँले डोनेसन गर्नुभएको छ, यस्तो बन्दैछ। अब चाँडै यो निर्माण सम्पन्न हुँदैछ र निर्माण चरणको लगभग लगभग धेरै काम पुरा भएर अगाडि बढिसकेको छ। यति सुन्दर गोर्खा चौतारी बन्यो अहिलेसम्ममा। अब यसको सम्पन्नको कुराहरू धेरै छन्, जस्तै यहाँको बाटोको कुरा गरौँ, बाटो पनि तपाईँको चाहिँ रङ्गिन बन्दैछ। अहिलेसम्म पूर्वमै सायद यस्तो रङ्गिन बाटो पेन्ट गरिएको थियो होला आफ्नो ठाउँमा छ, तर यो तरिकाले बनाइएको रङ लगाएको रङ्गिन बाटो कहीँ पनि छैन र यो पहिलो हुनेछ र पहिलो हुँदैछ। र यो सँगै आज तपाईँहरूलाई गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा जानकारी दिएँ। अब एकैछिन म यहाँलाई यो जुन चाहिँ निसेन हटतर्फ लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, यहाँले देख्नुभयो माथिबाट र म अहिले तल ओर्लिसकेको छु र गोर्खा महिला सम्मान चौतारीहरू बन्ने क्रममै रहेका छन् भने यो ठाउँमा चाहिँ बर्माको एउटा ऐतिहासिक पुल, हाम्रो पुर्खाहरूले प्रथम विश्वयुद्धमा चाहिँ जुन तरिकाले चाहिँ युद्ध गर्दाखेरि धेरै ज्यान गुमाएको र एउटा त्यस्तो ठाउँ हुँदै त्यसको सम्झनामा यहाँ पुल पनि बन्दैछ। र अब भने म यहाँलाई यता लिएर जाँदैछु है, यो निसेन हटतर्फ। के रहेछ निसेन हटतर्फ? हाम्रो सम्प्रदायहरू काम गरिरहनु भएको छ। विशेष गरेर निसेन हट यस्तो छ बन्ने भनेर मैले अस्ति पनि देखाइसकेको छु र टक्क टक्क यसरी बनाउँदै राख्दै हुनुहुन्छ। सम्प्रदायज्यू नमस्कार।
नमस्कार।
होइन, यो के हो, यो गुलेली जस्तो
यो कुनैले नै यो राईहरूको धनुष बनाइदिउँ भनेर।
बनाऊ, ठुलो खालको धनुष होइन?
हजुर,
भनेपछि लगभग सकिन लाग्यो दाइ। अब यो चाहिँ अझै है क्रपटेड बनाउनु गाह्रो
होइन गाह्रो नै परिरहेको छ अहिले। बनाउनु पर्ने पनि निकै नै छ। अहिले भर्खर छवटा बन्दैछ
है। जम्मा कतिवटा हुन्छ त यहाँ?
जम्मा यो त 19वटा हुन्छ।
19वटा। भनेपछि तोप बनाउने नि तपाईँ नै हो?
त्यो बनाउनु चाहिँ यसैले गर्दा रोकिएको छ, नभए त म सुरु गर्ने थिएँ, त्यसैले गर्दा
हजुर, यसले चाहिँ विल बनाउनु पर्यो
त्यसलाई चाहिँ अलिकति बाटो लगाएर सायद दुई चार दिन पछाडि म त्यतै सुरु गर्छु।
है। यी यतै सुरु गर्ने उतै?
होइन, यता होइन, उतै, यहाँ त हुँदैन, त्यो त सेटिङ मिल्दैन।
हजुर, भनेपछि तीव्र गतिमा काम भइरहेको छ। अब लगभग लगभग यो माथि छाना उठ्नु कति समय लाग्ला?
यो छाना हुँदै झन्डै 15-20 दिन पछि यो किन यो बनाउनलाई निकै टाइम लाग्छ।
अझै लाग्छ है।
अब यसको वेल्डिङ गर्नु पऱ्यो, फिनिसिङ गर्नु पऱ्यो।
है
यो गोलाइ गरिसकेर फिनिसिङ गरिसकेपछि त उठिहाल्छ, त्यति टाइम लाग्दैन।
हजुर, हस् हस् दाजु, धन्यवाद। सम्बर दाई धमाधम यस्तो काम गर्दै हुनुहुन्छ। यो चाहिँ गोर्खा चौतारीमा जो निसेन हट बन्दैछ, यो अत्यन्त गजबको यो हट बन्दैछ र यसको लागि यसरी काम भइरहेको म यहाँलाई जानकारी गराएँ। र यो चाहिँ मेसिन रहेछ, यही मेसिनले चाहिँ तपाईँको चाहिँ त्यसलाई क्रपटेड बनाउने है, अनि त्यसरी बनाउँदो रहेछ। र अत्यन्त सुन्दर संरचनाहरू बन्दैछन् यहाँ गोर्खा चौतारी क्षेत्रमा। र म यहाँलाई नियमित अपडेट दिने मेरो प्रयास त रहन्छ, तर खोइ के समय व्यवस्थापन गर्नु नसकेको हो कि होइन, के भएर त्यस्तो तरिकाले नियमित यहाँलाई दिन यहाँको बारेमा जानकारी दिन सकिरहेको छैन, तर पनि मेरो दिने प्रयास छ। म यहाँलाई देखाइरहेको छु। र यतातिर चाहिँ श्रमदानबाट बनेको यो गार्डन अथवा यहाँनिर चाहिँ व्यवस्थापन गरिएको छ माटो, यहाँ देखिरहनु भएको छ। र लाउरेहरूको हरेक बिहिबारको श्रमदानले यो ठाउँमा यो खालको चाहिँ एउटा बन्दैछ। र यतातिर ट्याक्टिकल गार्डन जुन चाहिँ अघि गोपाल सरले भन्दै हुनुहुन्थ्यो, यो ठाउँमा चाहिँ के बन्दैछ भन्दाखेरि चाहिँ तपाईँको यो सेन्ट्री पोस्टहरू पनि बन्ने अरे होइन। यसले गर्दा चाहिँ मलाई लाग्छ यो ठाउँ साँच्चै सुन्दर एउटा लाउरेहरूको इतिहास र वीरताको गाथा बोक्ने खालको नै संरचनाहरू बन्छन् भन्ने मलाई लाग्छ। र म एकैछिन ट्याक्टिकल गार्डनतर्फ छिरेँ म है, आराधनादेखि मासतिरपट्टिको यो ट्याक्टिकल गार्डन क्षेत्रमा छिरिरहेको छु होइन। अनि अत्यन्त सुन्दर अत्यन्त राम्रो यो बाटो पनि बनिरहेको छ। हाम्रो डम्बर सर यतिखेर भिजाइरहनु भएको रहेछ होइन। लाउरेहरूले एउटा एक प्रकारको चाहिँ साँच्चै सुन्दर संरचना बनाए भन्दा फरक पर्दैन। यो दृश्य देखाइरहेको छु म आज। र यो एउटा रङ्गीन सडक हेर्नुहोस् त, यो बाटो वा यति राम्रो देखिएको छ। अत्यन्त सुन्दर संरचना, अत्यन्त राम्रो यो बाटो बन्दैछ। अब यहाँ चाहिँ हाम्रो डम्बर सरले चाहिँ भिजाइरहनु भएको छ। एउटा इतिहास र एउटा पर्यटकीय दृष्टिकोणले पनि एउटा आकर्षणको केन्द्र बन्दैछ भन्दा फरक पर्दैन दर्शक महानुभाव। साँच्चै राम्रो बनिरहेको छ यो गोर्खा चौतारी अगाडिको यो सुन्दर बाटो। ल हेर्नुहोस् त। दर्शक महानुभाव, हाम्रो डम्बर सरको नियमित विजयी हुने रहेछ। अब यो मैले देखिसकेँ यो सुन्दर बाटो। यो चाहिँ तपाईँको कस्तो भने भाइरल बाटो हुने भयो अरे। यो कहाँसम्म हिँड्नु मिल्छ डम्बर सर?
होइन यहाँ टेक्दै आउनु न उ त्यहाँसम्म।
ए उतैसम्मै? ल टेक्दै आउनु भनेपछि म पछि पछि जाँदैछु अनुमति मागेर। फेरि तपाईँले भिडियोमा देखिरहनु भएको छ, ए यहाँ टेक्यो भनेर चाहिँ नभन्नु होला होइन।
होइन अस्ति कुकुरले टेकेर यहाँ कम लफडा भयो, पछाडि लिप्दा कुकुर झन् खेदाको त झन् आत्तिएछ कि झन् धेरै टेको नि।
यसो गर्दै
घरमा आमाले घर लिप्दा नटेक नटेक भन्दै थियो, चिप्लेर लड्छ अनि कुटाइ खान्थ्यो नि, फेरि बिगाएर खुट्टाको छाप भन्थ्यो।
चिप्लेर लडेको जस्तो होइन। हजुर,
यस्तै कुकुरले यहाँ कम डिस्टर्ब गरेर ऊ त्यहाँ त पहिल्यै छ नि,
कहाँसम्म जान मिल्छ सर?
ऊ त्यो सेतो ओछ्याएको छ नि त्यताबाट जानु।
यो ओछ्याएको छ होइन? ओके, अत्यन्त सुन्दर यो बाटो यसलाई देखाउँदैछु। अब म यता जाँदैछु। ल हेर्नुहोस् त, गोर्खा चौतारीको यो अत्यन्त अत्यन्त सुन्दर यो रङ्गीन बाटो है देखिरहनु भएको छ यहाँले। दर्शक महानुभाव, यो साँच्चै भन्नुपर्दा अत्यन्त सुन्दर, अत्यन्त राम्रो, अत्यन्त गजबको बाटो बन्यो। यहाँ तपाईँले देखिरहनु छ मेरो पछाडि रङ्गीन बाटो बन्दैछ होइन। यो रङ्गीन बाटो सँगसँगै चाहिँ तपाईँलाई मैले के भन्न चाहेँ भने यति सुन्दर बाटो बनिरहेको छ है, गोर्खा चौतारी त्यति राम्रो संरचना बनिरहेको छ। श्रम संस्कृति पार्कमा मेयर हर्क साम्पाङको भिजनमा बन्दै गरेको यो पार्कमा यी संरचनाहरूले अझ सुनमा सुगन्ध थप्दै गइरहेको छ। तपाईँ तमाम दाताहरूलाई मैले जानकारी गराएँ। कस्तो लाग्यो आजको भिडियो? हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय थारू।